सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार। हजुरहरू हेरिरहनु भएको छ हाम्रो channel Sonada Chronicle, the voice of common people. आजको समाचार।
This program is brought to you by Utkarsh Bangla Sonada.
नागरी धजे समष्टिका हिल तृणामुल अनि गोजमुमो बिमल खेमाको संयुक्त जुलुस अनि सभा। आज दिनाङ्क 11 अप्रेलको दिन भाजपालाई हटाइदेऊ, टिभी चिन्हमा भोट देऊ भन्दै नागरी धजे समष्टिका गोजमुमो बिमल खेमा अनि हिल तृणामुल कङ्ग्रेस पार्टीको संयुक्त जुलुस एभोनग्रोभदेखि नागरी फार्म सार्वजनिक भवनसम्म सम्पन्न गरियो। जुलुस नागरी फार्म सार्वजनिक भवन पुगे पश्चात सभामा परिणत भएको थियो। यस सभाको सञ्चालन गोजमुमो बिमल खेमा नागरी धजे समष्टिका सचिव सचिन खालिङले गरेका थिए भने अध्यक्षता गोजमुमो बिमल खेमा नागरी धजे समष्टिका सभापति विक्रम तामाङले गरेका थिए। सभामा तृणामुल कङ्ग्रेसको पक्षबाट दार्जिलिङ महकुमा समिति संयोजक एन बि खवास, गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति महासचिव रोशन गिरी, केन्द्रीय समिति सदस्य दिपेन माले लगायत दुई दलका विभिन्न नेतृत्वगण अनि साधारण सदस्य, बुथ सदस्य लगायत भातृ सङ्गठनको उपस्थिति रहेको थियो। सभामा दुवै दलका नेतृत्वगणले आगामी चुनावमा टिभीको चिन्हमा मतदान दिई दार्जिलिङ विधानसभा प्रार्थी पि टि ओलालाई विजयी गराउन अपिल गर्दै आआफ्ना वक्तव्य प्रस्तुत गरेका थिए। यसै सभामा मगरजुङ बहादुर गाउँबाट तीन युवाहरूले अन्य पार्टी त्यागी गोजमुमो बिमल खेमामा सामेल भएका छन्। तिनीहरूले केन्द्रीय समिति महासचिव रोशन गिरी अनि अन्य नेतृत्वगणको बाहुलीबाट दलीय झण्डा ग्रहण गरे।
छिराउँछ होला भनेको त्यो पनि छिराएन। 2019मा कर्नाटकाको दुईटा जात गोष्ठी परिवार र तलवारा कम्युनिटीलाई ट्राइबल स्ट्याटस दियो। 2019मा जनजातिको मर्यादा दियो भारतको केन्द्र सरकारले, बीजेपी सरकारले, तर हाम्रो माग पुरा गरेन। प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूले 2016को बङ्गाल विधानसभाको चुनावमा
यो जोस योद्धा गर्ने हामी भोलिको चुनावमा, यही जोस र योद्धा गर्ने भोलिको चुनावमा हामी हाम्रो विधायक श्री पि टि ओला सरलाई विजयी दिलाएर यी गोर्खाल्यान्ड बेची खाने गद्दार नेताहरूलाई मुँहतोड जवाब दिनुपर्छ भन्दै सम्पूर्णलाई म आफ्नो समुदायमा राखेर स्वागत जनाउँदै फेरि एकपल्ट तपाईँहरू समक्ष जय गोर्खा, जय गोर्खाल्यान्ड।
भोट कसलाई दिनुपर्ने, वानलाई कि टूलाई दिनुपर्ने भोट हामीलाई ठुलो हामीले धेरै समय मन्थन गर्यौँ। हाम्रो उच्च नेतृत्वको पनि हामीले सिग्नलहरू लिँदै गयौँ, हामीले हेऱ्यौँ। तर तराई डुवर्समा विमल गुरुङज्यूले खुलेर 14-15वटा सिटमा हाम्रो उम्मेदवारहरूलाई, तृणमूल कङ्ग्रेसको उम्मेदवारहरूलाई उहाँले सघाउँदैछ भने हामी पहाडमा उहाँलाई नसघाउनु यो हाम्रो गैर जिम्मेवारी, नैतिक गैर जिम्मेवारी हुन्छ। हामीले यो नैतिकता निभाउनुपर्छ। यो धर्म हामीले घोषणापत्र इलेक्सनको छ, त्यसमा जसरी कृषकहरूले पञ्चायत एरियामा किसान कार्ड, क्रेडिट कार्ड पाउँछ, त्यहाँबाट लोन पाउँछ। यसपालिदेखि ममता ब्यानर्जीको सरकारले घोषणापत्रमा लेखेको छ, उहाँले आफ्नो घोषणापत्रमा भनेको छ कि अब विद्यार्थीहरूलाई पनि विद्यार्थी क्रेडिट कार्ड दिइन्छ। 10 लाख रुपियाँसम्मको तपाईँले किसान क्रेडिट कार्ड पाउनुहुन्छ, त्यहाँबाट 10 लाख रुपियाँसम्मको लोन लिएर तपाईँ स्कुल पढ्न, कलेज, हायर एडुकेसन, उच्च शिक्षा तपाईँहरूले हासिल गर्न सक्नुहुनेछ। र यस्तो थुप्रै थुप्रै कुरा राज्य सरकारले गरेको छ भने यताबाट गोर्खा जनमुक्ति मोर्चा विमल खेमा जुन प्रकारले जोडिँदाखेरि हामी भोलिको दिनमा एउटा भिजन राखेको छौँ, पहाडलाई कसरी अघि लाने, कसरी बेरोजगारलाई कसरी रोजगार दिने, बेरोजगारहरूलाई कसरी विभिन्न राज्य सरकारको पहाडमा मात्र होइन सम्पूर्ण राज्यभरि कसरी बेरोजगार हाम्रो शिक्षित युवा भाइ युवा बहिनीहरूलाई, युवा युवतीहरूलाई हाम्रो नोकरी प्रदान गर्ने विभिन्न सरकारी कार्यालयमा, त्यति मात्र नभएर शिक्षित बेरोजगार भाइ बहिनीहरूलाई आफ्नै माटोमा, आफ्नै भूमिमा, आफ्नै पहाडमा कसरी स्वावलम्बी बनाउने त्यो योजना पनि सरकारले हातमा लिएको छ। यसैले गर्दा थुप्रै थुप्रै कुराहरू हामी अघि यो गठबन्धनले काम गर्न सक्छ। एउटा भिजन हामीले तयारी गरेको छौँ पहाडलाई अघि लानको निम्ति। अवश्य त्यो भिजनले पहाड हामी सजाउन सक्छौँ, हिजोको दार्जिलिङलाई हामी फर्काएर ल्याउन सक्छौँ, पुरानो दार्जिलिङको गौरवलाई हामी फर्काएर ल्याएर हाम्रो भाइ बहिनीहरूलाई आफ्नै ठाउँमा स्वावलम्बी बनाएर स्वच्छ एउटा सुन्दर दार्जिलिङको हामी कल्पना गर्न सक्छौँ। यसैले गर्दा म तपाईँहरूलाई अनुरोध गर्छु, यो गठबन्धन पहाडको हितको निम्ति छ। यो गठबन्धन विमल गुरुङको स्वार्थको निम्ति होइन, रोशन गिरीको स्वार्थको निम्ति होइन, एनबी खवासको स्वार्थको निम्ति होइन, कुनै पनि हिल नेतृत्वको पहाडको तृणमूल कङ्ग्रेसको नेतृत्वको स्वार्थको निम्ति होइन। यो पहाड अनि पहाडवासीको हितको निम्ति यो गठबन्धन गरेको हो। यसैले गर्दा हामीले पनि पहाडको लागि राजनीति गरेको, पहाडवासीको लागि राजनीति गरेको, दार्जिलिङको सुन्दर भविष्यको लागि राजनीति गरेको। यसैले हामीले पनि हाम्रो एउटा निर्णय लियौँ, विमल खेमालाई जोगाउनु पर्छ भनेर। र हामी तपाईँहरू सबैलाई यहाँ म तपाईँहरूलाई हिल तृणमूल कङ्ग्रेसको पक्षबाट अनुरोध गर्छु, चाहे गोजमुमोको होस्, चाहे हाम्रो हिल तृणमूल कङ्ग्रेसको होस्, जो साइलेन्ट भोटर होस्, यता पनि छैन उता पनि छैन, उहाँलाई पनि यो मञ्चबाट म अनुरोध गर्छु, पहाडवासीको हितको निम्ति, पहाडको हितको निम्ति, बेकारी त्यो युवा भाइ युवा बहिनीको हितको निम्ति तपाईँहरूको बहुमूल्य भोट भाइ पिटी ओलालाई, गोजमुमो विमल खेमाका उम्मेद्वार पिटी ओलालाई तपाईँहरूले टिभी छ, अहिलेको स्मार्ट टिभी छैन है, पुरानो टिभी छ, ब्ल्याक एन्ड व्हाइट टिभी छ, जहाँ त्यसको रिमोटै छैन। हाम्रो देवेन भाइले भन्दै थियो जहाँ रिमोटै छैन, त्यो टिभीलाई तपाईँहरूको बहुमूल्य भोट दिएर भारी मतले विजय तुल्याउनुहोस् अनि पहाडको सुन्दर भविष्यको लागि काम गर्नुको लागि हामी कम्मर कसौँ भन्ने तपाईँहरूलाई अनुरोध अपिल राख्दै मेरो वक्तव्य यही अन्तर गर्दछु। तृणमूल कङ्ग्रेस जिन्दाबाद, ममता ब्यानर्जी जिन्दाबाद, मामाटी मानुस जिन्दाबाद।
हावाले भत्काएका भत्ताभुङ्ग सिमानाहरू छ हाम्रो। युगौँदेखि जाति उन्मुक्तिको लडाइँमा कहिलेकाहीँ पहाड, कहिलेकाहीँ डुवर्सलाई समेट्दै समेट्दै युगौँदेखि पीडित शोषित यो जातिले उन्मुक्तिको बाटो पाउनुपर्छ। हाम्रो चियाबारीको श्रमिकको पनि आङमा न्यानो घाम लाग्नुपर्छ भन्ने एउटा झिनो सपना सजाएर आन्दोलनहरू धेरै गर्यो। कहिले उठीबास हुन पर्यो, कहिले सर्वस्व गुमाउनु पर्यो, कसैले छोरा गुमाउनु पर्यो त कसैले छोरी गुमाउनु पर्यो। समकालीन आन्दोलनमा हामीसँगै हिँडेका साथीहरू आफ्नै आँखाको अगाडि रगतपक्ष भएर मृत्यु अपनाउन परेको दिनहरू सम्झिँदाखेरि अझै पनि यो मुटुहरू चर्केर आउँछ। त्यो समय, त्यो परिस्थिति, 3.5 वर्षको एउटा वनवास जीवन, कहिलेकाहीँ बाख्रालाई गोठबाट भगाएर सुताउनु पर्ने दिनहरू, निलो आकाश ओढेर सुत्ने दिनहरू, ढुङ्गाको सिरानी लाएर सुत्ने दिनहरू, आमा जननी जसले 10 धारा दुध दिएर हुर्काएका छोरा आमाको अन्तिम प्राण जाँदा पनि दागबत्ती पनि दिन नसकेर अर्काको घरमा कोरी बसेको ती दिनहरू कसको लागि थियो त? कसको लागि थियो त्यो समय, त्यो दिनहरू कसको लागि बिताएका थिए? हाम्रो अध्यक्ष श्रीमान विमल गुरुङ, श्रद्धेय राई रोशन गिरीज्यू, यहाँ थुप्रै थुप्रै साथीहरू जसले जातिलाई अँगालेर यो जातिलाई के मुक्ति दिन्छु भन्ने एउटा उद्देश्य राखेर हिँडिरहेका थिए। र म भन्ने गर्छु, विमल गुरुङ बाटो होइन, बिमल गुरुङ बटुवा हो, बटुवा, जहाँ हरेकको यातनाहरू हिँड्ने गर्छ, जहाँ हरेकको पीडाहरू हिँड्ने गर्छ, जहाँ तपाईँको मर्म हिँड्ने गर्छ, जहाँ तपाईँको दुःख हिँड्ने गर्छ। र त्यो हिँडाइमा कहिलेकाहीँ हामीले छातीमा टेक्छौँ होला, कहिलेकाहीँ हामीले निधारमा टेक्छौँ होला।
सदस्य भएर लडेको थिएँ, तर समय काल र परिस्थिति र यस्तै स्वार्थी नेताहरूले गर्दा 2012मा जब जिटिएको चुनाव भयो, त्यसपछि मैले त्यति बेला आफ्नै एउटा बाटो चुनेको थिएँ। त्यो बाटो के हो भन्दाखेरि हिल तृणमूल कङ्ग्रेस यो घाँसफुलको चिन्हलाई, घाँसफुलको झन्डालाई साथ गरेर अगाडि आएको थिएँ। र जति बेला हामी अगाडि आयौँ त्यति बेला भन्दै थियौँ जो शान्ति, गणतन्त्र र विकास, र आज पनि त्यही शान्ति, गणतन्त्र र विकास हामीले लगाइरहेको छौँ। र त्यति बेला एउटा अघि हाम्रा रोशन दाजु र पूर्व वक्ताले राम्रोसँगले तपाईँलाई बताइसक्नुभयो। हामीले पनि त्यति बेला भनेको थियौँ, 2007मा पनि एउटा आन्दोलन भयो, त्यति बेला पनि म हिल तृणमूल कङ्ग्रेसमै थिएँ र मैले त्यति बेला पनि भएको थिएँ। हामीले कहिले पनि पहिला गोर्खा जनमुक्ति मोर्चा र सिपिएमको पालाको जस्तो आन्दोलन नहोस् भनेर हामीले हाम्रा ममता दिदीले हामीलाई शान्तिसँग बाटो छोडिदिनु भनेको थियो र हामीले शान्तिसँग बाटो छोडिदियौँ। किन भन्दाखेरि गोर्खाल्यान्ड मेरो मुटुमा पनि छ, तपाईँको मुटुमा पनि थियो, र तर बिचमा एउटा बाटो नमिल्दाखेरि, सोचाइ नमिल्दा, विचार नमिल्दाखेरि हामी अभङ्ग लिनु परेको थियो। र आज हेर्नुहोस्, हामीले भनेको थियौँ यो तृणमूल कङ्ग्रेस कहिले पनि गोर्खाल्यान्ड विरोधी होइन, गोर्खाल्यान्ड प्रेमी हो। र ममता दिदीले आज पहाडको लागि जस्तो प्रकारले सोच्नु भएको थियो, आज त्यसलाई सार्थक बनाउँदै आउनु भएको छ। र अघि हाम्रा साथीभाइहरूले we want, हाम्रै तृणमूलको भाइहरूले नारा लगाउँदै थियो we want भन्दाखेरि गोर्खाल्यान्ड यो मनको कुरा हो। त्यसैले भन्दैछु हामी तृणमूल भयौँ त हामी तृणमूल हो, तर गोर्खाल्यान्ड हाम्रो मनमा पनि छ साथी हो। त्यसले गर्दाखेरि हामी तृणमूल गोर्खाल्यान्ड विरोधी होइन, हामी गोर्खा प्रेमी हो, हामी पहाडे तृणमूल हो भनेर भनेको थियौँ। र अघि हाम्रा भाइहरूले नारा लगाउँदै थियो we want Gorkhaland, त्यो सिटीलाई होइन टिभीलाई भोट देऊ भन्नुसाथ सेकेन्ड लहरमा भन्दै थियो we want Gorkhaland. त्यसले गर्दाखेरि सम्पूर्ण हामी गोर्खा हौँ, हामीलाई हाम्रो छातीभित्र मुटुमा विभेदिएको छ, हामीलाई गोर्खाल्यान्ड चाहिन्छ, तर कसैले कति बेला दिन्छ, कति बेला चाहिन्छ, त्यति बेला हामी तृणमूल कङ्ग्रेसले पनि 2007मा कसैलाई औँला नटुडाइकन बाटो छोडिदिएको थियौँ गोर्खाल्यान्ड ल्याउँछ भनेर। तर हाम्रा साथीभाइ दिदीबहिनीहरू त्यति बेला लागि परेको थियो। मेरै घरमा पनि दुईटा समष्टिको आएर बाटो टोइलेट जाने बाटो थिएन र पनि मैले धैर्य गरेँ, जे गर्दैछ मैले मेरो सिद्धान्तलाई कहिले पनि मैले छोडिनँ र मैले साथ जसो बसिरहेँ र तपाईँलाई हेरिरहेँ। यही दाजुभाइ दिदीबहिनीहरू आज हामीसँग छन्, तपाईँहरूसँग छन्। रोटी सुक्खा रोटी बोकेर आन्दोलन गरेको थियो, तर बिचमा आएर हेर्नुहोस् आज कहाँबाट जन्मियो त्यो जिटिए 2 अरे, जिटिए 2। उहाँहरूले यदि मेरो मनमा पनि थियो अवश्य पनि अब ल्याउँछ होला एक दुईवटा बाटो। त्यति बेला मलाई थुप्रै सदस्य सभासदहरूले पनि फोन गरेको थियो, तर भनेको थिएँ दाजु तपाईँहरू पहिला एक दुईवटा वार्ता गर्नुहोस्, हेर्छौँ हामी, मैले भनेको थिएँ। तर उहाँले भन्दा नभन्दै आन्दोलन उहाँहरूकै साथीभाइले सेलाएर फेरि आयो जिटिए 2। जिटिए 2सँग पनि हामीले एलायन्स गऱ्यौँ। हामी तृणमूल कङ्ग्रेस वचनको पक्का। त्यति बेला पनि हामीले।